तिब्बतमा चाहिँ भिक्षुहरूको एउटा एक खालको साधना हुन्छ, जुन चाहिँ उनीहरूको त्यो माइन्डकै एउटा साधना ट्रेनिङ हुन्छ, जसमा चाहिँ उनीहरूको अन्तिम परीक्षा चाहिँ के हुन्छ भन्दा चाहिँ उनीहरूलाई कपडा खोलेर हिउँमाथि बस्न लगाइन्छ ध्यान गरेर। तर उनीहरूले माइन्डमा चाहिँ यसरी इमेजिन गर्नुपर्छ कि उनीहरू आगोमाथि छ र उनीहरूले चाहिँ शरीरबाट पसिना निकाल्नुपर्छ, उनीहरूलाई चाहिँ त्यो गर्मी हुनुपर्छ हिउँमाथि। र त्यो परीक्षा राति गराइन्छ त्यो परीक्षा हिउँमाथि, जसमा चाहिँ उनीहरूलाई कपडा पानीमा चोबल्दै उनीहरूको शरीरमा राखिन्छ र त्यो कपडा चाहिँ तीनचोटि, रातभरिमा तीनचोटि सुकाउनुपर्छ, त्यति गर्मी निकाल्नुपर्छ उनीहरूको शरीरबाट। त्यो कसरी सम्भव हुन्छ त भन्दाखेरि हो, त्यो पनि हाम्रो माइन्डकै क्षमता हो। वास्तवमा हाम्रो यो संसारमा जति पनि रियालिटीहरू छ नि, त्यो रियालिटीहरू चाहिँ हाम्रो माइन्डको परिणाम हो कि हाम्रो माइन्डले जे मान्यो हाम्रो लागि त्यही रियालिटी बन्छ। मेनिफेस्टेसनले नि यही भन्ने हो, हैन? अब यथार्थमा त वरपर हिउँ परिरहेको छ नि, चिसो छ, तर बौद्ध भिक्षु किनकि मेडिटेसन गरेर उनीहरूले त माइन्डलाई त्यसरी नै ट्रेन गरेको हुन्छ, माइन्डलाई त्यसरी नै शक्तिशाली बनाएको हुनाले उसले चाहिँ म चाहिँ एकदमै गर्मी आगोमा छु भनेर इमेजिन गरिरहेको छ। फलस्वरूप उसको शरीरले चाहिँ यसरी नै रियाक्ट गर्छ र उसको शरीरबाट गर्मी निस्किन्छ र त्यो गर्मीले चाहिँ उल्टो त्यो भिजेको कपडालाई सुकाउने काम गर्छ, हैन? अब यसरी नै तपाईहरूले विभिन्न व्यक्तिहरूले चमत्कार गरेको सुन्नुहुन्छ होला, खास गरेर आध्यात्मिक व्यक्तिहरूले या अरूले पनि अनेक चमत्कार गरेको यदि तपाईहरूले सुन्नुभएको छ भने, हैन, कोही चाहिँ आगोमा हिँड्यो रे भनेको सुन्नुहुन्छ, कोही चाहिँ पानीमाथि हिँड्यो रे भनेको सुन्नुहुन्छ, हैन, अरू अरू के के जति पनि चमत्कारहरू छन्, हो त्यो चमत्कारहरू जति सबै पोसिबल छ यो हाम्रो माइन्डको क्षमतालाई प्रयोग गर्यो भने त्यो सबै सम्भावना छ। वैज्ञानिक ढङ्गले नै आधुनिक मनोविज्ञानमै यसका धेरै एक्सपेरिमेन्टहरू भएका छन् है। प्लेसिबो इफेक्ट पनि भन्छ, हैन। कुनै बिरामीलाई चाहिँ आधा बिरामीलाई चाहिँ साँच्चैको औषधि दिएर आधा बिरामीलाई चाहिँ खालि पानी मात्रै दिएर, तर तिनीहरूलाई चाहिँ नभनिकन यहाँ चाहिँ औषधि नै हो भनेर दिएकाहरू, पानी दिएकोहरू पनि उति नै मात्रामा निको भएका एक्सपेरिमेन्टहरू छन्।